सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले यहाँनिर हेरिसक्नु भएको छ होला सिरोही बाख्रा फार्म जुन फ्रिलेन्सिङ तरिकाबाट चाहिँ पाल्ने गरिएको छ र यो सिरोही बाख्राहरू चाहिँ अहिले धेरैले बच्चाहरू दिइसकेको छ। यो चिजहरू मैले हजुरहरूलाई देखाउन खोजिरहेको छु। यहाँ पछाडिपट्टि जति पनि चरिरहेको छ यो सबै सिरोही, अजमेरी र गुजरी तीन किसिमको बाख्राहरू तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ लुम्बिनीको ठ्याक्कै पर्सा चोक, पर्सा चोकबाट सिधै पश्चिमतिर जुन मैले देखाएको बाटो छ त्यही बाटो चाहिँ तपाईँहरू अगाडि लाग्नुहोला। यहाँनिर अगाडिपट्टि एउटा बन्दै गरेको गेट छ, ठ्याक्कै पर्सा चोक भनेर भन्ने गरिन्छ, जुन भगवान् गौतम बुद्धको चाहिँ जन्मस्थल। र पर्सा चोकबाट सिधै पश्चिम जाँदाखेरि तपाईँहरूले यो बिचको लुम्बिनीको पार्टेसन गरेको रोड देख्नुहुन्छ, जुन चाहिँ लुम्बिनी बस पार्क पनि भनेर भन्ने गर्छ। यहीँनिर सिधै यो हुँदै अगाडि बढ्ने, थोरै अगाडि तपाईँहरू आइपुग्नुभयो। यो लखडिया चौडा भनेर भन्ने गर्छ यो चौडालाई। यसबाट पनि सिधै अगाडि बढ्ने र यतिकैमा ठ्याक्कै लखडिया चौडाबाट थोरै अगाडिपट्टि मुगला हवा भन्ने ठाउँमा आइपुग्यो हामी। अब यो मुगला हवाको बजार कटिसकेपछि मैले हजुरहरूलाई देखाउँछु यो अगाडिपट्टिबाट मुगला हवाको जुन मेन बजार छ यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले। क्रस गर्ने बित्तिकै तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यो लुम्बिनी र कपिलवस्तुको बोर्डर जुन चाहिँ कोठी खोला भनेर भन्ने गर्छ। यो कोठी खोला क्रस गरिसकेपछि हामी चाहिँ अब लुम्बिनी यो जुन सकेर चाहिँ कपिलवस्तु प्रवेश गऱ्यौँ। अब यहाँबाट अगाडिपट्टि पनि हेर्नुहोस्, थोरै अगाडिपट्टि मैले देखाउँछु। र थोरै अगाडिपट्टि क्रस गरिसकेपछि एउटा गाउँ आउँछ। यो गाउँबाट पनि थोरै अगाडि जान्छौँ हामी। हजुरलाई मैले देखाइरहेको छु बाटो। ठ्याक्कै अगाडिपट्टिबाट जुन यो चोक तपाईँहरूले देख्नुभएको छ, यो चोकबाट थोरै भित्रपट्टि हामी लाग्दैछौँ। यहीँ जुन फारम जाने बाटो मैले हजुरहरूलाई देखाइरहेको छु, यहीँनिरबाट एउटा सानो बाटो छ। यहीँ ठ्याक्कै यहीँबाट चाहिँ हामी यही हाइवे हुँदै थोरै भित्र जान्छौँ। यो भित्र हामी अब लगभग लगभग फारम पुग्न लागिसकेका छौँ, सिरोही बाख्रा फार्म तपाईँहरूलाई मैले देखाइरहेको छु। र यहाँ गइसकेपछि अब हामी फार्म ओनरसँग चाहिँ कुरा गर्नेछौँ। यो चाहिँ ठ्याक्कै हाम्रो सिरोही बाख्रा फार्म यहीँनिर हेर्न सक्नुहुन्छ यो। र सरलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। सरले फेरि पनि हाम्रो विभिन्न महिनै पछि अथवा 2 महिनामा एउटा चाहिँ सिरिज हामीले लिएर आउने गर्छौँ। सरले फेरि पनि एकचोटि परिचय सँगसँगै फार्मको लोकेसनको बारेमा पनि भनिदिनुहोस्।
सम्पूर्णमा नमस्कार। म अबु कलाम, न्यू एकीकृत कृषि तथा पशुपन्छी फार्मको प्रोपराइटर।
हजुर,
अनि मेरो आउने लोकेसन र एड्रेससहित म भन्न गइरहेको छु। कपिलवस्तुको शुद्धोधन गाउँपालिका वडा नम्बर 3 गुलेरी कपिलवस्तुमा मेरो फार्म पर्छ।
यो जुन अगाडिपट्टिको चोक चाहिँ गुलेरी चोक हो,
अनि हजुर, यो गुलेरी चौक हो। पूर्वदेखि आउँदाखेरि अब पर्सादेखि 5 किलोमिटर पहिला पनि मैले भनेको छु।
त्यो एड्रेस त हामीले दिएका नै छौँ।
अनि
फेरि अगाडिपट्टि पनि कहाँबाट कसरी आउने भनेर पर्सा चोकदेखि हामी सबै एड्रेस, बाटोको एड्रेस पनि दिइसकेका छौँ। र त्यसै गरी अहिले चाहिँ लगभग टेन्टेटिभ कति बढेको छ बाख्रा दाई हजुरकोमा के छ यो पनि भनिदिनुहोस् न।
पहिला पनि थियो, तर अहिले लगभग लगभग बच्चाहरू भइसकेछन् बेच्नको लायक, राम्रै भएको छन्।
हजुर
त्यसै कारणले गर्दा अब हामीले निकाल्न सुरु गरेका छौँ।
हजुर
अनि यसमा चाहिँ गुजरी, अजमेरी र सिरोही, तर धेरै सिरोही छन् अहिले तयार।
हजुर, कस्तो यो गुजरी, अजमेरी र सिरोहीमा चाहिँ के फरक हुन्छ दाई? हामीलाई एकदम त्यहीँ गएर देखाइदिनुहोस् न कस्तो हुन्छ के हुन्छ।
आउनु सर, आउनु।
हजुर, र हामीले चाहिँ जस्तो गुजरी, अजमेरी र सिरोहीमा चाहिँ कस्तो फरक हुन्छ के हुन्छ भनेर त्यो सबै कुरा।
यो चाहिँ सिरोही हो, यताको पनि सिरोही हो, यो सिरोही हो।
यो सिरोहीको दाई हजुर के हुन्छ सिरोहीको विशेषता यो पनि भनिदिनुहोस् त हामीलाई देखाएर।
सिरोही र अजमेरी र गुजरीमा खासै त्यस्तो फरक छैन।
हजुर
दुध पनि 2 देखि 2.5 लिटर दुध हुन्छ यिनको।
हजुर,
15 देखि 20 दिनसम्म दुध हामीले निकाल्न पर्छ, किनभने बच्चा सानो हुन्छन्।
मतलब
जब 20 दिन भइसकेपछि अनि दुध हामीले छोडिदिनुपर्छ, बच्चाहरू खान्छन्।
यो सबै तिनटैको गुजरी
तिनटैको सेम हो र रेट पनि लगभग लगभग सेमै हुन्छ। मासु पनि ग्रोथ जुन हुन्छ त्यो पनि सेम हुन्छ। यसमा फरक भनेको कलर मात्रै फरक। गुजरी भनेको अब सेतो टाउको र खुट्टा सेतो हुन्छ, अरू बाँकी सिरोही जस्तो हुन्छ।
हजुर,
अजमेरी भनेको कलेजी कलरको हुन्छ र सेम तिनवटैको विशेषताहरू सेम हुन्छ।
हामीलाई सर र एकचोटि देखाइदिनुहोस् त यो।
आउनुहोस् सर, यहाँ एउटा अजमेरी देखिएछ, यहाँ बच्चा पाएको छ, बच्चा पनि यहीँ छ।
सर, हामीले यहाँनिर हेर्दैछौँ अजमेरी। हजुर, र यहाँनिर हेर्दैछौँ यी।
यो पाठा पाएको छ, एउटा पाठी पाएको छ। यो चाहिँ अजमेरी हो, रातो कलरको अजमेरी।
हजुर, यो चाहिँ यो रातो कलरको। हजुर
र यिनको मुख चाहिँ जुन हुन्छ यो अलि लामो हुन्छ यस्तो, र सिरोहीमा अलि गोलो हुन्छ र गुजरीमा झन् गोलो हुन्छ।
हजुर। अनि जस्तो अहिले त यो बेमौसम हो, बेमौसममा हजुरले कस्तो कस्तो घाँसहरू खुवाइराख्नु भएको छ, के छ यसको बारेमा नि भनिदिनुहोस् न हामीलाई।
अब सर यो मधेस इलाका हो, यहाँ त धेरै डाले घाँसहरू पाउँदैन, तर मौसमी घाँसहरू जुन यहाँ हुन्छ खेतमा, र हामीले यो जस्तो बाजरा हुन्छ र चरी घाँस यहाँ भन्छौँ हामीले, त्यो छरेका हुन्छौँ अनि त्यही काटेर खुवाउँछौँ।
हजुर हजुर हजुर। अनि
त्यसपछि अरू बाँकी त इपिल इपिल र डाले घाँसहरू कमै हुन्छ, चटनी मार्फत हुन्छ, थोरै हामीले दिन्छौँ।
र फेरि पनि हामी जस्तो कुरा गर्दै गर्दा टपिक्स हामीले चेन्ज गरिरहेछौँ आज थोरै फरक तरिकाबाट। अहिले हामीलाई गुजरी अजमेरी देखाउनु भयो भने अब हामीलाई गुजरीको माउ अथवा पाठी त्यो देखाइदिनुहोस् त हामीलाई।
गुजरीको माउ हामीले देखाउँछौँ।
हजुर
एउटा बच्चा दिइसकेछ, एउटा बच्चा पाउनेवाला छ।
हजुर।
यो चाहिँ सिरोही, यो 23 महिनाको मात्रै भएछ, 145 केजी छ यो।
कति वर्षको भयो यो सिरोहीको यो ब्रिडर? 23 महिनाको? यो
हजुर, यो हेर्नुहोस्, 23 महिनाको छ यो, मात्रै 23 महिनाको छ।
23 महिना। र हेर्न सक्नुहुन्छ हजुरहरूलाई मैले सबै फेरि फार्मको फेरि पनि धेरैजनाले भनेको भएर अपडेट देखाइरहेको छु।
यहाँ चाहिँ यो गुजरी दुइटै गुजरी हुन्, यिनी दुइटै गुजरी हुन्।
र यो गुजरी हो।
हजुर, यो बच्चा पाउनेवाला अब छ, लगभग 20 दिनमा बच्चा पाउँछ यो।
हजुर हजुर।
अनि उताको चाहिँ त्यो बच्चा पाइसकेछ, उसको बच्चा भित्र छ, सानो छ।
यो यसले यसको चाहिँ बच्चा पाइसकेको छ र यतापट्टि बोयर पनि राख्नु भएको रहेछ।
हजुर हजुर, बोयर पनि यहाँ छन्, अनि बिटल पनि यहाँ छन्।
हजुर, बिटल।
बिटल त अरू मतलब अहिले बच्चा त सिद्धिसकेछ, तर एउटा माउ मात्रै मसित छ।
हजुर,
यो माउ प्रेग्नेन्ट छ, यहाँ माउ छ।
यो
अनि यो चाहिँ अजमेरा हो, यो ठुलो, यो अजमेरा, यो चाहिँ बिटल हो।
यो चाहिँ अजमेरा।
यो
र हेर्नु साथीहरू, यो चाहिँ बिटल, बिटल कस्तो क्वालिटी छ र अजमेरी पनि तपाईँहरूले माउ हेर्न सक्नुहुन्छ, अलिकति ठुलै साइजको माउहरू यहाँनिर। र यहीँनिर साइडमा फेरि सिरोही पनि देख्न सक्नुहुन्छ।
सिरोही पनि यो बच्चा पाइसकेछ।
र जस्तो यिनीहरूको चाहिँ के छ सर, यिनीहरूको समस्या अलिकति बढी समस्या जस्तो यो बर्खा मौसममा अलि बढी समस्या आउँछ भनेर पनि भन्ने गरिन्छ बाख्रा पालनमा, के छ यसको बारेमा नि भनिदिनुहोस् न।
अब बर्खामा प्राय जहाँको पनि जिउहरू दुब्लो हुन्छन्, किनभने अब लामखुट्टेहरू धेरै हुन्छन् र अब कहिलेकाहीँ एकदम चिसो भइहाल्छ र कहिलेकाहीँ एकदम झ्याप्पै गर्मी भइहाल्छ, खानपिन एकदम राम्रो यिनको मेन्टेन हुँदैन।
हजुर हजुर।
त्यस कारणले गर्दा जहाँको पनि बाख्रा या पशुहरू अलिकति दुब्लै हुन्छन्, थोरै अप्ठ्यारो नै हुन्छ यिनको।
अनि यिनीहरूलाई हजुरहरूले जस्तो घाँसको चाहिँ यही फ्री तरिकाबाट नै यो हजुरहरूले चराउने?
नै हामीले अब बाँधेर पनि खुवाउँछौँ, तर एक टाइम दिनमा साँझ या बिहान हामीले अलिकति खोलिदिन्छौँ।
हजुर
यिनीहरूको खुन जुन हुन्छ रगत, त्यो सर्कुलेसन भइहाल्छ होइन, यताउता मतलब जान्छ।
हजुर हजुर।
त्यस कारणले गर्दा कहिलेकाहीँ हामीले खोल्छौँ, सधैँ खोल्दैनौँ, पानी परेको बेलामा खोल्दैनौँ।
ल, अनि यो जस्तो घाँसहरू चाहिँ एकदम मजासँग घाँसमा चाहिँ कुनै प्रब्लम छैन यिनीहरूले खानेकुराहरूमा?
होइन सर, अब यिनीहरू अब जे पाए जुन घाँस पाए फ्री तरिकाले एकदम मजाले खान्छन्।
हजुर,
जस्तो घाँस पाए अब हजुरहरू हेर्न सक्नुहुन्छ कस्तो खाइरहेछन्, जे पनि घाँस यिनीहरूले पाए खान्छन्। यस्ता बाख्राहरू यिनी हुन्। अनि जहाँ पनि गए एकदम राम्रो यिनीहरू सप्रन्छन्।
मजाले खान्छन्। हजुर।
हामीसित त डाले घाँस प्रायः हुँदैन, जो दिन्छौँ अनि मजाले खान्छन्।
अनि तपाईँको जस्तो फार्मको सबैभन्दा एकदम हाई क्वालिटीको बाख्रा चाहिँ कुन हो त्यो पनि देखाइदिनुहोस् न हामीलाई।
हाम्रो फार्ममा त लगभग लगभग सबै हाई क्वालिटी नै हो, तर अलिकति ठुलो शरीर भएको म देखाउँछु, तर हाई क्वालिटी सबै हुन् यहाँ।
तर पनि तपाईँको अलिकति मन खाएको होला। हजुर, एकचोटि ठुलो शरीरवाला देखाउनुहोस् त।
आउनु, यहाँ 95 केजीको माउ छ, 95 केजीको माउ।
र यहाँनिर हेर्नुहोस् है, फ्री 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 तरिकाबाट यिनीहरूले चाहिँ यसरी खाइरहेछन्।
यो हेर्नु, यहाँ हेर्नु,
यहाँनिर हेर्नुहोस् है, मैले यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु, पुरै डिटेल हेर्न सक्नुहुन्छ कसरी खाइरहेछन्।
यहाँ हेर्नु, यो 95 केजीको माउ।
95 केजी यसको बच्चाहरू।
हजुर हजुर, बच्चाहरू यहीँ छन्। एउटा यो बच्चा हो, एउटा यो बच्चा र एउटा यो बच्चा,
हजुर, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसको माउ कत्रो साइजको छ र यसको बच्चा एउटा यो चाहिँ छ, एउटा बच्चा चाहिँ यो छ यहाँनिर हाई क्वालिटीको।
यो एउटा बच्चा हो। हेर्नुहोस्, यो बच्चा, दुईटा बच्चा।
जस्तो धेरैजना किसानहरूले त के हो यो अलिकति महँगो भयो, भन्ने गुनासो पनि त आएको छ। यो के हो खास? तपाईँले अब पहिला पनि भन्नुभएको थियो यो बोयर चाहिँ उहाँहरूले 2000 3000 रुपियाँ किलो किन्नुहुन्छ, यो चाहिँ हाम्रो 800-900 रुपियाँ किलो नि पर्दैन भनेर जस्तो कुरा गर्नुभएको थियो। के हो दाइ यो खास के कुरा हो?
अब यस्तो छ सर, बोयरको तुलनामा त हामीले त्यो कम्प्रोमाइज गर्न मिल्दैन, तर यो बाख्रा भनेको पहिला हामीले 3.5 लाखमा 2 लाखमा किन्थ्यौँ, अहिले यो बाख्रा चाहिँ त्यति लाग्दैन, त्यसको आधा पनि लाग्दैन, आधाको आधा पनि लाग्दैन होइन।
हजुर हजुर।
त्यस कारणले गर्दा एकदम सस्तो बाख्रा हो। अब कोही साथीहरूले भन्नुहुन्छ भने महँगो छ, त्यो महँगो होइन, उहाँहरूले लगेर पाल्नुहुन्छ भने 2 महिनापछि त्यो थाहा पाउनुहुन्छ यो एकदम राम्रो हो भनेर चिन्नुहुन्छ, यो एकदम राम्रो क्वालिटी हो।
यो यसको मतलब तपाईँको विचारमा चाहिँ यो खासै महँगो चाहिँ होइन, उहाँहरूले 2 लाख 2.5 लाख रुपियाँ चाहिँ हाल्न सक्नुहुन्छ, यो चाहिँ आधी पनि पैसा पर्दैन भन्नु।
आधाको आधा, आधाको चौथो मात्रै पर्छ, चौथो भाग मात्रै पर्छ।
र त्यसै गरी यिनीहरूको जस्तो औषधि उपचार चाहिँ कस्तो आफै गर्नुहुन्छ कि डाक्टर बोलाउनुहुन्छ कि के छ, यो पनि भनिदिनुहोस्।
अब नर्मल हुन्छ भने म आफै गर्छु, अब धेरै ऊ हुन्छ भने हामीले डाक्टर बोलाउँछौँ, सोध्छौँ पनि।
हजुर।
अब डाक्टरज्यूलाई टाइम छैन भने हामीले यदि लक्षण हामीले सुनाइदियौँ, अब उहाँले भन्नुहुन्छ भने त्यही हिसाबले हामी औषधि गरिदिन्छौँ। प्रायः यसमा धेरै रोगहरू लाग्दैन।
र यसै गरी जस्तो यो बाख्रा कोही किसानहरूले खरिद गर्न खोज्नुभयो भने कसरी कुन हिसाबले हजुरले दिनुहुन्छ, के छ, पहिल्यै सुरु बुकिङ गर्नुपर्ने हुन्छ कि के हुन्छ, यो पनि भनिदिनुहोस्।
अब पहिला बुकिङ गर्नुहुन्छ भने हामीले भिडियो कल गरेर देखाइदिन्छौँ, आउन सक्नुहुन्न भने।
हजुर
अब बुकिङ गर्नुहुन्छ, जुन उहाँलाई मन लाग्छ त्यो हामीले राखिदिन्छौँ, 2 दिन 4 दिनपछि आउन सक्नुहुन्छ, या आउन सक्नुहुन्न भने हामीले आफै पठाइदिन्छौँ।
हजुर हजुर।
तर बुकिङ गर्नुपर्छ,
बुकिङ गर्नुपर्छ।
किनभने अब हामीले जब बेच्न छ त यति धेरै हामीले राख्न सक्दैनौँ, फेरि पनि उत्पादन भए हुन्छन्, यहाँ प्रेग्नेन्ट माउहरू पनि छन्, त्यस कारणले गर्दा हामीले रोक्दैनौँ।
हजुर हजुर।
बुकिङ भयो भने हामी 2 दिनको बदला 4 दिन पनि रोक्न सक्छौँ, रोकिदिन्छौँ कन्फर्म।
र अनि यिनीहरूको जस्तो दाना चाहिँ हजुरले विशेष गरी कस्तो खाले दाना के के खुवाउनुहुन्छ, यो पनि थोरै सटिकमा भनिदिनुहोस्।
अब दाना भनेको मसित दाना धेरै हुँदैन यहाँ, अब गहुँ र जौ मैले मिलाएर अलिअलि खुवाउँछु।
हजुर हजुर
अब यहाँ मकै हुँदैन, मकै पायो भने झन् राम्रो हुन्छ, मकै र भटमास, तर हामीसित यहाँ हुँदैन।
हजुर।
हामीले अहिले प्रायः गहुँ र जौ मिक्स गरेर खुवाउँछौँ मात्रै।
त्यसरी खुवाउनुहुन्छ।
हजुर
र हुन्छ कलामजी, फेरि पनि हामी अर्को सिरिजमा आउनेछौँ। अगाडिपट्टि हामीले हजुरको सम्पर्क नम्बर दिइसकेका छौँ, फेरि पनि हजुरले आफ्नो सम्पर्क नम्बर हजुरको यहाँ भनिदिनुहोस् त, जुनमा वाट्सएप होस्, इमो होस्, भाइबर होस्, जोसुकै किसानले पनि हजुरको चाहिँ हजुरलाई सम्पर्क गर्न सकियोस्, त्यो खाले नम्बर भनिदिनुहोस् त ल।
हजुर, मेरो वाट्सएप र इमो दुईवटा नम्बर अगाडि यहाँ स्क्रिनमा दिइसकेको हुन्छ र मैले मुखबाट पनि भनिरहेको छु, 98 11 42 78 61मा इमो पनि चल्छ, वाट्सएप पनि चल्छ, अनि जतिखेर पनि सम्पर्क गर्न सकिन्छ मसित।
जतिखेर पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हजुर,
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी अर्कोचोटि भेट हुनेछौँ।
ल नमस्कार।
आजलाई चाहिँ बिदा हुन्छौँ। हस्त नमस्कार।